देश मेरो बाँचेको छ, त्यसैले म बाँचेको छु। मेरो जोस र जाँगर देशकै लागि साँचेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अतिथि गुरुजन, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्र एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म लिटिल स्टार इङ्ग्लिस स्कुलको कक्षा 10मा अध्ययनरत छात्र सुमित फुयालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 4 महिना 28 गतेका दिन अनेरास्ववियुले सञ्चालन गरेको खुल्ला वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफैले आफूलाई निकै भाग्यमानी ठानेको छु। म यस कार्यक्रमको आयोजकलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। युवा भन्नाले 16 वर्ष कटेका तर 40 वर्ष नपुगेका मानिसहरूलाई बुझिन्छ। विश्व समाजमा युवाको कुनै नयाँ परिभाषा होइन र यो युवाको विषय भनेको कुनै नौलो कुरा होइन, तर पनि फरक फरक देश र फरक फरक समाज अनुसार युवालाई फरक फरक रूपमा चित्रण गरिन्छ। कुनै समाजमा नयाँ कुराको प्रतिपादक, विकासको सहयोगी र परिवर्तनको संवाहक मानिन्छ र सही उमेर पुगेका समूहका मान्छेलाई युवा बुझिन्छ भने कुनै समाजमा उदण्ड र फटाहा र रिसाहरूको जमात पनि युवालाई मानिन्छ। तर यी दुई विषयले मात्र युवालाई समेट्न सक्दैन भन्ने मलाई लाग्छ। किनभने यो भनेको त बस एउटा देश र समाजले सिर्जित गरेको, त्यस सामाजिक वातावरणले निर्माण गरेको एउटा निर्देशन मात्र हो। वास्तवमा भन्ने हो भने युवा भनेका हाम्रो देशको परिवर्तनगामी शक्ति हुन्। त्याग, निष्ठा, बलिदान र द्वेष सबैका साथ युवाहरूले नै आफ्नो एउटा जोस र जाँगर बोकेर देशलाई एकाबद्ध भएर एउटा सही मार्गमा लाने शक्ति बोकेका हुन्छन्। इतिहासको पाना पल्टाएर हेर्ने हो भने पनि युवाले नै सीमा सुरक्षामा आफ्नो नेपाल आमाको रक्षा गर्नको लागि रगतको खोलो बगाएर चाहेमा अरूकाको ज्यान लिने र आफ्नो पनि ज्यान दिने अमूल्य योगदान दिएका थिए। हामीले यही योगदान गर्दै हामीले उनीहरूको अहिले पनि सम्मान गरेर उनीहरूको स्मरणमा एकछिन आँखा चिम्लेर उनीहरूलाई सोच्ने पनि गर्दछौँ। अझै विगत पल्टाउँदै जाने हो भने 1996को आन्दोलनदेखि 2062-63को आन्दोलनमा पनि युवाहरूले आफ्नो निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका हुन्। विश्व सर्वहारा वर्गका महान गुरु मार्क्सले पनि युवा हो जिते संसार छ, हारे केही पनि छैन भनेर विश्वभरिका युवाहरूलाई आह्वान गरेका थिए। र अर्को सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सले पनि युवा हो यो संसार तिमीहरूको पनि हो, हाम्रो पनि हो, तर अन्त्यमा तिमीहरूकै हो भनेर विश्वभरिका युवाहरूलाई एकीकृत गरेका थिए। यो अर्थात् हामीले के बुझ्न सकिन्छ भन्दाखेरि बहुसाङ्ख्यिक किसानहरू र श्रमजीवीले भरिएको नेपालका श्रमजीवीका सन्तरी युवाहरूको सन्दर्भमा त्यत्तिकै सान्दर्भिक थियो, छ र रहनेछ। तर आज मुटुमाथि ढुङ्गा राखेर यो भन्न म बाध्य छु कि आज 80 लाखभन्दा बढी युवा युवतीहरू विदेशमा आफ्नो रगत पसिना बेचिरहेका छन्। तर हाम्रो देशले यतिसम्म भन्दैन कि युवा हो देशमै केही गरौँ। कृषि प्रधान देश भनिन्छ नेपाललाई, तर 70% भन्दा बढी कृषि गर्ने भूमिहरू त्यतिकै बाँझो रहेका हामीले अहिलेसम्म देखिरहेकै छौँ। र मलाई हिजो भर्खर मेरो सामाजिक शिक्षकले पढाउनु भएको थियो कि 11% जति नेपालका युवाहरू बेरोजगार रहेका छन्। त्यो बेरोजगारीलाई हटाउनको लागि युवाहरूले नै आफ्नो महत्त्वपूर्ण योगदान दिन निकै जरुरी छ। समृद्ध राष्ट्र विकासको लागि विज्ञान, दक्ष र लक्ष्य जनशक्ति उत्पादन गर्नु नै हाम्रो देशको विकासको पहिलो शर्त हो। त्यो शर्त पुरा गर्नको लागि नै युवाले महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने मलाई लाग्छ। राष्ट्र निर्माणको लागि युवाले नै महत्त्वपूर्ण भूमिका खेल्न पर्छ भन्ने मेरो धारणा छ। राजनीति राम्रो भएन, राजनीति राम्रो भएन भन्दै हामीले उफ्रिने गर्छौँ, तर तिनै राजनीतिकर्ताहरूलाई हामीले नै छनौट गरेर त्यहाँसम्म पुर्याएको हो। बालेन शाह जस्ता असल राजनीतिकर्तालाई जिताउनको सट्टा हामी 70 वर्ष पुगेर लट्ठी टेक्दै पनि अझैसम्म सत्तामा पुग्ने राजनीतिकर्ताहरूलाई हामी जिताउन खोज्छौँ। तर अझैसम्म हाम्रो यति चेतना फैलेको छैन कि एकछिन राजनीति जब चुनावको माहौल चढ्छ उनीहरू हाम्रो घर घरमा भोट माग्न आउँदा पनि हामी हस् हस् भन्दै भोट माग्दै हिँड्छौँ। तर जब उनीहरू सत्तामा पुगेर कुनै विकासको कार्य भएको हुँदैन त्यसपछि हामीले राजनीति भएन, राम्रो भएन, देश विकास भएन भन्दै गर्छौँ। तर के हामीले त्यो चुनावको क्षणमै आफूले आफ्नो मस्तिष्कले दुईचोटि सोचेर कसलाई भोट हाल्ने र कसलाई जिताउने भन्ने सोच्न सक्दैनथ्यौँ। र तसर्थ म अन्त्यमा के भन्न चाहन्छु भने राष्ट्र निर्माणको सम्पूर्ण शक्ति युवासित हुन्छ र यसको नेतृत्व पनि युवाले लिनुपर्छ। हस्त, धन्यवाद।